आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो अनलाइन कार्यक्रम साझा आवाज भाग 14 लिएर म सधैँ उपस्थित भइसकेको छु। हजुरहरूकै मनको साथी रिमेन आलोक र हजुरहरूले यस कार्यक्रमलाई युट्युब च्यानल साझा आवाजमा पनि हेर्न सक्नुहुनेछ भने यतिखेर हामीलाई साथ दिइरहेको छ एमएनटिभी अस्ट्रेलियाले। एमएनटिभी अस्ट्रेलियालाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने आजको यस कार्यक्रमका मुख्य आकर्षणहरू, सुरुमा समाचार र साथमा सुन्दर सुन्दर सिर्जनाहरू लिएर उपस्थित भइसकेको छु।
साझा आवाज।
भुटानी नेपाली साहित्यमा एकैपटक तीन कृति भित्रिँदै। एउटा महान कार्य एक युगमा एक पटक मात्र गरिन्छ, यो साँच्चै हो जस्तो लाग्छ कहिलेकाहीँ। फुर्सदमा गरिएको कामले भन्दा व्यस्ततामा गरिएको कामले अझ महत्त्व राख्नुपर्छ भन्ने मान्यता हाम्रो हो। मातृभाषाको संरक्षण गरौँ, आफ्नो पहिचान जोगाउँ भन्ने मूल नारा लिएर अघि बढेका नेपाली भाषी भुटानी जागरुक युवा जमात जो हाल अमेरिकामा बस्दै आउनुभएको छ, उहाँहरूद्वारा गत वर्ष स्थापना भएको मातृभाषा संरक्षण समूहले हाम्रो भाषा र साहित्यको उत्थानको निम्ति महत्त्वपूर्ण योगदान दिँदै आएको सर्वविदितै छ। यसअघि 8 जना स्रष्टाहरू समेटेर प्रकाशन गरिएको पहिलो प्रस्तुति संयुक्त गजल सङ्ग्रह समुद्रपारीका कलमहरू, जो सफलतापछि मातृभाषा संरक्षण समूहले आफ्नो दोस्रो प्रस्तुति रूपमा तीनवटा कृतिहरू नेपाली भाषीहरूमाझ लिएर आउन लागेको छ। एकैपटक तीनवटा पुस्तक हाम्रो समाजले पाउनु सानोतिनो कुरो होइन र भोलि समय र कालखण्डले यस महान कार्यको मूल्याङ्कन अवश्य गर्नेछ।
अमेरिकाको व्यस्तै व्यस्त समयको बावजुद पनि नेपाली भाषा साहित्यलाई माया गर्ने नेपाली भाषीहरूको लहर बढ्दो छ। यसै क्रममा नेपाली मूलका भुटानी परिचित युवा गजलकार धर्मेन्द्र तिम्सिना क्षितिज, जसको पहिला नै जानु कहाँ हो गजल तथा रुवाई सङ्ग्रह 2068, त्रिकोण संयुक्त रुवाई सङ्ग्रह 2070 र समुद्र पारीका कलमहरू संयुक्त गजल सङ्ग्रह 2072 प्रकाशित भइसकेको छ। उनको कविता सङ्ग्रह एक अन्जुली सपना, साथमा युवा गजलकार बैरागी माइलाको गजल सङ्ग्रह खुला गाङ्ग्रीको फेदीबाट चाँडै नै प्रकाशित हुँदैछ। यसअघि नै उनको पहिलो समुद्रपारीका कलमहरू संयुक्त गजल सङ्ग्रह 2072 प्रकाशित भइसकेको छ र उदयमान गजलकार सुशील रेग्मीको पहिलो प्रयास भुल्नै सकिन गजल सङ्ग्रह प्रकाशन हुन गइरहेको छ। अबको केही दिनभित्रमा नै हाम्रो माझ यी तीन कृतिहरू आउँदैछन्। पहिला झैँ यसपटकको यो प्रयासलाई पनि पाठकहरूले उत्तिकै साथ र सद्भाव दिनेमा यिनै तीन कृतिहरूको प्रकाशक मातृभाषा संरक्षण समूह निकै आशावादी छ।
साझा आवाज।
आदरणीय दर्शकवृन्द, यतिखेर हजुरहरू समक्ष साहित्य खुराक लिएर म उपस्थित भइसकेको छु र सुरुमा उठान गर्न चाहन्छु अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आउनुहुने युवा गजलकार माधव अधिकारीको गजल। घरिघरि किन प्यारले बचाइरहन्छ, घरिघरि किन प्यारले बचाइरहन्छ, मृत्युले नि जिउने रहर बताइरहन्छ, मृत्युले नि जिउने रहर बताइरहन्छ। कस्तो निष्ठुरी दैव अकालमै चुडी लाने, कस्तो निष्ठुरी दैव अकालमै चुडी लाने, समयले मानिसलाई रुवाइरहन्छ, घरिघरि किन प्यारले बचाइरहन्छ। भुल्नु रहेछ आखिर, भुल्नु रहेछ आखिर प्रियजनलाई पनि, भुल्नु रहेछ आखिर प्रियजनलाई पनि, नियतिले कहिले पागल बनाइरहन्छ, घरिघरि किन प्यारले बचाइरहन्छ। भन्नु केही छैन यहाँ नियतिको खेल यस्तै, भन्नु केही छैन यहाँ नियतिको खेल यस्तै, आज जन्म भोलि मृत्यु आइरहन्छ, घरिघरि किन प्यारले बचाइरहन्छ, मृत्युले नि जिउने रहर बताइरहन्छ। आहा, साँच्चै सुन्दर गजल पठाइदिनु भएकोमा गजलकार माधव अधिकारीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने दर्शकवृन्द, हजुरहरूलाई फेरि नेपालको झापातर्फ लिएर जाँदैछु। यतिखेर झापामा बस्नुहुने नारी गजलकार उमा दाहालको गजल हजुरहरू समक्ष पस्किन जाँदैछु। गजलको शेरसँग माया लाको याद आयो, गजलको शेरसँग माया लाको याद आयो, तिमीसँग हरपलसँगै खाएको याद आयो। गजलमा शेरसँग माया लाको याद आयो। गफ गर्दा रातभरि, गफ गर्दा रातभरि नसुतेरै बिताएको, गफ गर्दा रातभरि नसुतेरै बिताएको, रदिफ काफिया बर मिलाई गजल गाएको याद आयो। गजलको शेरमा माया लाको याद आयो। मैले जित्दा खुसी हुन्थ्यौ, मैले जित्दा खुसी हुन्थ्यौ, अझै झल्को आउँछ। मैले जित्दा खुसी हुन्थ्यौ, अझै झल्को आउँछ। गजलसँगै तिमीसँग पिरती लाको याद आयो। गजलको शेरमा माया लाको याद आयो। भेटेपछि छुट्नै गाह्रो, भेटेपछि छुट्नै गाह्रो, कति दुखित हुन्थे। भेटेपछि छुट्नै गाह्रो, कति दुखित हुन्थे। कहिले तिमी रुँदा रुँदै बेहोस भएको याद आयो। गजलको शेरसँग माया लाको याद आयो। तिमीसँग हरपलसँगै खाएको याद आयो। अति सुन्दर गजल मैले सामाजिक सञ्जालबाट सुटुक्क चोरेर उमा दाहालको हजुरहरू समक्ष पस्किसकेको छु। यतिखेर मलाई साथ दिइरहनु भएको छ प्रविधिमा भाइ ख्याम आचार्यले। ख्याम आचार्यलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यतिखेर अब भने हजुरहरूलाई म एउटा सुन्दर कविता लिएर उपस्थित भइसकेको छु, जो अमेरिकामा रहनुहुन्छ हिमशिखर, उहाँको यो सुन्दर कविता म उही फुल हुँ। म उही फुल हुँ पातहरूको बिचमा फुल्ने, म उही फुल हुँ पातहरूको बिचमा फुल्ने, काँडाहरूको बिचमा फुल्ने, म उही फुल हुँ। हिलोमा पनि फुल्न सक्ने, म उही फुल हुँ। तैँले मन पराएको प्रेमिकालाई दिने, तैँले मन पराएको प्रेमिकालाई दिने, उसको शिरमा सिउरिदिने प्राण दिवसको अनमोल उपहार, तेरो जिन्दगीको उदाहरण, तेरो जिन्दगीको उदाहरण, तेरो ईश्वरको प्रिय अर्चना, तैँले लेख्ने कवितामा सुन्दरताको एउटा बेजोड नमुना हो, म उही फुल हुँ। ओए मान्छे, ओए मान्छे, तर आज भुइँमा झरेको छु, ओए मान्छे, तर आज भुइँमा झरेको छु, टिपेर उही ठाउँमा, टिपेर उही ठाउँमा पुर्याइदेऊ, सजाइदेऊ, मन पराइदेऊ, म उही फुल हुँ, बस झरेको छु, ओइलिएको छु। ओए मान्छे, टिपेर उही ठाउँमा पुर्याइदेऊ, सजाइदेऊ, मन पराइदेऊ, म उही फुल हुँ, बस झरेको छु, ओइलिएको छु। अति नै सुन्दर कविता मैले पस्किसकेको छु र कवि तथा गजलकार हिमशिखरलाई म धन्यवाद पनि भन्न चाहन्छु। अब भने आदरणीय दर्शकवृन्द, म हजुरहरूलाई एउटा फेरि गजल नै पस्किन गइरहेको छु। हाल अस्ट्रेलियाको अल्बरी सहरमा रहनुहुने नारी गजलकार धना ज्योतिको गजल म पस्किन जाँदैछु। सपनामा झापा झर्छु गोल्दाप सम्झिएर, सपनामा झापा झर्छु गोल्दाप सम्झिएर, धेरै जसो रुने गर्छु गोल्दाप सम्झिएर, सपनामा झापा झर्छु गोल्दाप सम्झिएर। घर छेउको देउने खोला, घर छेउको देउने खोला अनि सुन्दर जङ्गल, घर छेउको देउने खोला अनि सुन्दर जङ्गल, गारा मुनि छेउकै पुल तर्छु गोल्दाप सम्झिएर, सपनीमा झापा झर्छु गोल्दाप सम्झिएर। गाउँघर डुल्ने गर्थ्यौँ, गाउँघर डुल्ने गर्थ्यौँ साथीसँग हाँसखेल गर्दै, गाउँघर डुल्ने गर्थ्यौँ साथीसँग हाँसखेल गर्दै, कहिलेकाहीँ मुर्छा पर्छु गोल्दाप सम्झिएर, सपनीमा झापा झर्छु गोल्दाप सम्झिएर। वारिपारी गाउँ बस्ती रमाइलो त्यो ठाउँ, वारिपारी गाउँ बस्ती रमाइलो त्यो ठाउँ, कल्पनामा माया भर्छु गोल्दाप सम्झिएर, सपनीमा झापा झर्छु गोल्दाप सम्झिएर। यादले पोल्छ रात दिन त्यही झुपडीको, यादले पोल्छ रात दिन त्यही झुपडीको, अन्तिममा आफै मर्छु गोल्दाप सम्झिएर, सपनीमा झापा झर्छु गोल्दाप सम्झिएर, धेरै जसो रुने गर्छु गोल्दाप सम्झिएर। साँच्चै सुन्दर गजल मैले पस्किसकेँ धना ज्योतिको र उहाँलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
साझा आवाज।
कुलागाङ्ग्रीको फेदीबाट गजल सङ्ग्रह, साँच्चै सुन्दर गजल सङ्ग्रह लिएर आउँदै हुनुहुन्छ बैरागी माइलो। उहाँलाई हामी यस कार्यक्रम साझा आवाज परिवार शुभकामना पनि व्यक्त गर्न चाहन्छ। र यतिखेर मैले उहाँको बारेमा चर्चा गरिरहँदा हजुरहरूले थाहा पाइसक्नुभयो, उहाँकै गजल लिएर म उपस्थित भइसकेको छु।
र गजलको शेरहरू यसरी अघि बढ्छ। तिम्रो माया तीन पानेमा मिसाएर पिउला भन्थे, तिम्रो माया तीन पानेमा मिसाएर पिउला भन्थे, छातीभित्र लुकाएर, छातीभित्र लुकाएर तिमीलाई सिउला भन्थे, तिम्रो माया तीन पानेमा मिसाएर पिउला भन्थे। कुन पापीको नजर लाग्यो धेरै टाढा बनाइ छाड्यो, कुन पापीको नजर लाग्यो धेरै टाढा बनाइ छाड्यो, चोखो अनि निश्चल माया तिमीलाई दिउला भन्थे, छातीभित्र लुकाएर तिमीलाई सिउला भन्थे। रातहरू फटाइरहे, रातहरू फटाइरहे अतीतका यादहरू सम्झिएर, रातहरू फटाइरहे अतीतका यादहरू सम्झिएर, तिम्रो साथमा जुनी जुनी रमाउँदै जिउला भन्थे, तिम्रो माया तीन पानेमा मिसाएर पिउला भन्थे। गोधुलीमा हात समाई हिँडेका ती पलहरू, गोधुलीमा हात समाई हिँडेका ती पलहरू, उधारोमा तिमीलाई सधैँलाई लिउला भन्थे, उधारोमा तिमीलाई सधैँलाई लिउला भन्थे, तिम्रो माया तीन पानेमा मिसाएर पिउला भन्थे, छातीभित्र लुकाएर तिमीलाई सिउला भन्थे। सामाजिक सञ्जालबाट मैले सुटुक्क यो गजल पनि हजुरहरू समक्ष पस्किसकेँ गजलकार बैरागी माइलाको, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भने म हजुरहरू समक्ष कविता लिएर उपस्थित भइसकेको छु। अलिकति फाल्टै गाउँ, फाल्टै सहर, फाल्टै देशबाट, क्यानाडाबाट। कवि हुनुहुन्छ विवास लामा र कविताको शीर्षक छ रोबोट र मान्छे। विश्वास लामा र कविताको शीर्षक छ रोबोट र मान्छे। म टेक्नोलोजीको दुनियाँमा यसरी घाँटी यसरी घोटिरहेछु जिन्दगीलाई केवल बाँच्नुको बहानामा। म भित्र अहङ्कार छ, माया छ, विश्वास छ। म भित्र अहङ्कार छ, माया छ, विश्वास छ, चिन्ता छ, पीडा छ, अनि सबै कुरा बुझ्ने मन छ केवल मान्छे भएर जन्मिएकोमा। तर यति म रबट भइदिएको भए, तर यति म रबट भइदिएको भए म भित्र न त अहङ्कार हुनेछ, न त चिन्ता हुनेछ, न त पीडा हुनेछ। खास म रोबोट भइदिएको भए, खास म रोबोट भइदिएको भए। निकै सुन्दर गजल मैले म रोबोट भइदिएको भए हजुरहरू समक्ष पस्किसकेको छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अति नै सुन्दर र मनदेखि नै मन पराएर यो कविता हजुरहरू समक्ष सामाजिक सञ्जालबाट सुटुक्क चोरेर पस्किसकेको छु। अब भने फेरि हजुरहरूलाई आरबी खड्काको गजल, जो हाल अमेरिकामा हुनुहुन्छ, उहाँको गजल पस्किन जाँदैछु। सयौँ चोटि लागे पनि मुटु अझै चलेकै छ, सयौँ चोट लागे पनि मुटु अझै चलेकै छ, हुरी बीच मनको दियो अझै पनि बलेकै छ, सयौँ चोट लागे पनि मुटु अझै चलेकै छ। जिन्दगीमा पहिरो गई, जिन्दगीमा पहिरो गई आस्थाको पहाड ढले, जिन्दगीमा पहिरो गई आस्थाको पहाड ढले, व्यवस्थाको पर्खालभरि आशाको फल फलेकै छ, सयौँ चोट लागे पनि मुटु अझै चलेकै छ। देखे भन्दा छुट्टै अर्को, देखे भन्दा छुट्टै अर्को भोग्ने संसार भए पनि असत्यको झुटो शिखर सत्य सामु ढलेकै छ, सयौँ चोटि लागे पनि मुटु अझै चलेकै छ। अहमताको पर्खालभित्र आफैलाई थुक्छ मान्छे, अहमताको पर्खालभित्र आफैलाई थुक्छ मान्छे, जस्तै बलियो फलाम पनि अग्निभित्र गलेकै छ, सयौँ चोट लागे पनि मुटु अझै चलेकै छ, हुरी बतास मनको दियो अझै पनि बलेकै छ। धन्यवाद गजलकार आरबी खड्काज्यूलाई यति धेरै माया गरेर गजल पठाइदिनु भएकोमा। स्मरण रहोस् आदरणीय दर्शकवृन्द, आरबी खड्काले एकल गीती एल्बम लिएर आउँदै हुनुहुन्छ र यसको सम्पूर्ण सङ्गीत भने अर्जुन रसाइलीले दिनु भएको छ। यसमा हामी सम्पूर्ण कार्यक्रम साझा आवाज परिवार धन्यवाद ज्ञापन गर्न चाहन्छ र जाँदा जाँदै हजुरहरूलाई अन्तिम गजल पस्किन जाँदैछु। हाल सिडनीमा रहनुहुने युवा गजलकार दीपक धिमाल शर्माको गजल हजुरहरू समक्ष। देशका लागि यो ज्यान, देशका लागि यो ज्यान जुटाएर हेर देशका लागि यो ज्यान जुटाएर हेर, असल कामले शिर उठाएर हेर, देशका लागि ज्यान जुटाएर हेर। मित्रता बसिहाल्छ, मित्रता बसिहाल्छ मनमा आफै, हातमा हात मिलाएर हेर, देशका लागि यो ज्यान जुटाएर हेर, असल कामले शिर उठाएर हेर। सधैँ क्रान्ति जन्माएर, सधैँ क्रान्ति जन्माएर मात्र हुन्न, स्वभावको दीप जलाएर हेर, देशका लागि ज्यान जुटाएर हेर। अब जुट्नुपर्छ सबै मिली, अब जुट्नुपर्छ सबै मिली, शान्तिको लागि कलम चलाएर हेर, देशका लागि यो ज्यान जुटाएर हेर, असल कामले शिर उठाएर हेर। यति धेरै माया गरेर सुन्दर गजल पठाइदिनु भएकोमा गजलकार दीपक शर्मा धिमाललाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
साझा आवाज।
यतिखेरसम्म मलाई प्राविधिकमा साथ दिनुहुने भाइ ख्याम आचार्यप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हजुरहरूलाई यस कार्यक्रममा साहित्यिकमय बनाउन मैले जमर्को गरेँ र हजुरहरूले पनि साथ दिनुभयो। यस्तै यस्तै भिन्न भिन्नै पृथक ढङ्गका कार्यक्रमहरू लिएर हामी अर्को अर्को भागमा उपस्थित हुनेछौँ र आजलाई भने हजुरहरू समक्ष सुन्दर गीत छोड्दै म यस कार्यक्रमको सञ्चालक रिमेन आलक बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आधी चलाएर बैसको भोगी हुन सिकायो। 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 तिम्रै मायाले मलाई जोगी हुन सिकायो। तिम्रै मायाले मलाई जोगी हुन सिकायो, सिकायो। यो वनको नौलो जादु निसारे निसारे निसा। यो वनको नौलो जादु, यो वनको नौलो जादु, यो वनको नौलो जादु देखाई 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 यादसँगै तडपिरहने रोगी हुन सिकायो। यादसँगै तडपिरहने रोगी हुन सिकायो, सिकायो। निसा गम प म गम निसा गम प म गम प म प निसा गम प म गम निसा गम प म गम प म प निसा गम प नि प नि सा नि ध प म ग रे निसा निसा आ हा हा निसा आ हा हा निसा। गरम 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 बढायो यो दिलमा, गरम बढायो यो दिलमा।
जोगी हुन सिकायो, सिकायो। संकेत छ आधी आउने लान्छ कि होस कतै, संकेत छ आधी आउने लान्छ कि होस कतै, मेरो यो होस कतै, मेरो यो होस कतै। जवानी त्यो ढल्काई ढल्काई ढोङ्गी हुन सिकायो, जवानी त्यो ढल्काई ढल्काई ढोङ्गी हुन सिकायो, सिकायो। आधी चलाएर बैसको भोगी हुन सिकायो, तिम्रै मायाले मलाई जोगी हुन सिकायो, तिम्रै मायाले मलाई जोगी हुन सिकायो, सिकायो, सिकायो। भाषा हाम्रो पहिचान हो, सभ्यता हो संस्कृति,
जोगाउँ हामी सबै मिली यसैमा छ उन्नति,
जोगाउँ हामी सबै मिली यसैमा छ उन्नति।